सुदीप र प्रमोद एकदमै मिल्ने घनिष्ठ साथीहरू थिए। उनीहरू आफ्नो गाउँको नजिकको एउटा स्कुलमा अध्ययन गर्थे। उनीहरू दुवैजना एउटै कक्षाका विद्यार्थी भएकोले उनीहरू सँगै स्कुल जाने पनि गर्थे। एक दिन सुदीपको बुवाले सुदीपलाई डाकेर, बाबु तिमी ठुलो भइसक्यौ, तिम्रो आफ्नो स्कुलको फी आफै लगेर तिर, म पैसा दिन्छु भन्नुभयो। सुदीपले हस् बुवा म तिरिहाल्छु नि भनेर त्यसैमा सुदीपको बुवाले सुदीपलाई नयाँ नयाँ चारवटा हजार हजारका नोटहरू हातमा थमाउँदै, ल बाबु यो पैसा जतन साथ लिएर जाऊ र स्कुल पुग्ने बित्तिकै फी तिर भनेर दिनुभयो। सुदीपले त्यो नयाँ नयाँ नोटलाई म्याथ बुक निकालेर म्याथ बुकको भित्रपट्टि टक्क राखेर अनि त्यो बुकलाई फेरि ब्यागमा हालेर ब्याग पछाडि बोकेर ऊ स्कुलतिर लाग्यो। स्कुल जाँदा बाटोमा उसका साथीहरूसँग भेट भए। साथीहरूसँग गफ गर्दै गफ गर्दै ऊ स्कुल पुग्यो। स्कुल पुगेपछि सुदीप आफ्नो फर्स्ट बेन्चमा बस्यो। उसको पछाडि प्रमोद बस्थ्यो। प्रमोद पनि गएर आफ्नो सेकेन्ड बेन्चमा सुदीपको पछाडि बस्यो। फर्स्ट पिरियड म्याथको पिरियड थियो। म्याथ सर आउनुभयो र सबैलाई ल बुक निकाल भन्नुभयो। सबैले आफ्नो बुक निकाले, अगाडि राखे। यसै क्रममा सुदीपले म्याथ बुक निकालेर पल्टाउँदै थियो। पछाडि बसेको प्रमोदले सुदीपले म्याथ बुक पल्टाउँदा त्यहाँ नयाँ नयाँ हजारका नोट देख्यो। त्यो नोट देखेपछि उसलाई सुदीपले त आज कहाँबाट यस्तो नोट ल्याएछ भन्ने उसलाई पर्यो र ओहो त्यो नोट त कहाँबाट ल्यायो, त्यो मैले लिन पाए हुन्थ्यो कि भन्ने उसमा चाहिँ एउटा अर्को सोच आउन थाल्यो। यत्तिकैमा कक्षा भइरहेको थियो, तर प्रमोदको चाहिँ मनमा अनेक तर्कनाहरू खेल्न थाले। यतिकैमा म्याथ सर घन्टी लाग्यो र बाहिर निक्लिनु भयो। सुदीप पनि टोयलेट जान्छु भनेर त्यहाँबाट बाहिर निक्लियो। त्यही मौका छोपेर प्रमोदले सुदीपको बुकबाट त्यो रकम थप्पको झिकेर आफ्नो प्यान्टको खल्टीभित्र हाल्यो। एकैछिनमा सुदीप टोयलेट पुगेर फर्केर आयो। त्यहाँ आफ्नो बेन्चमा बस्यो। तर के गर्ने, त्यहाँ बस्दा उसलाई कुनै मतलब थिएन। प्रमोद पनि आफ्नै तालमा बसिरहेको थियो। यतिकैमा खाजा खाने टिफिनको घन्टी लाग्यो। सबैजना बाहिर निक्ले टिफिन खानलाई। तर सुदीप आफ्नो पैसा त्यो झिकेर फी तिर्न लानु भनेर ब्यागमा हेऱ्यो, बुक पल्टायो, तर त्यहाँ पैसा देखेन। उसलाई अचम्म लाग्यो, त्यो पैसा कहाँ गयो भनेर उसले खोज्न थाल्यो। हरेक बुक पल्टायो, म अर्कोमा राखी भन्ने उसलाई शङ्काले, तर कहीँ पनि भेटेन। र साथीहरूलाई पनि सोध्यो, छेउछाउका साथीहरूलाई सोध्यो। साथीहरूले पनि खै मैले त देखिनँ भनेर जवाफ दिए। यत्तिकै उसले चाहिँ अनि एकदम अत्तालिँदै ऊ अफिसमा गएर आफ्नो कक्षा शिक्षकलाई यो सबै वृत्तान्त बतायो। सर, बुवाले मलाई फी तिर्नलाई 4000 रुपियाँ दिनुभएको थियो, त्यो पैसा ब्यागमा राखेको थिएँ, अहिले खोज्दा ब्यागमा पैसै छैन, के गरौँ सर भनेर ऊ चाहिँ एकदम अत्तालिएको आवाजमा सरसँग गुनासो गर्यो। सर पनि 4000को कुरो थियो, चान्चुने नभएको उसले सरले ओहो यस्तो विधिनो पैसा तिमीले कहाँ हाल्यौ त भनेर उसलाई भन्नुभयो। यतिको अनि सरले यसो सोध्नुभयो, त्यो पैसा त्यो अरू कोहीले लाने कुरा भएन, त्यही कक्षाका विद्यार्थीहरूले नै कसरी झिक्या हुनसक्छ भन्ने शङ्का लाग्यो र उसलाई सुदीप तिमी गएर कक्षामा बस्दै गर, म एकछिनमा आउँछु भन्नुभयो र सर त्यहाँबाट एकछिनमा कक्षा कोठामा जानुभयो। कक्षा कोठामा गएर सबैलाई ए तिमीहरूले चाहिँ सुदीपको पैसा देखाएको छ, कसैले झिक्या छ, झिक्या भए देऊ है भनेर भन्नुभयो। तर त्यस समयमा सबै चुपचाप बसिरहे। प्रमोद पनि केही जवाफ नदिकन बसिरह्यो। सरलाई अब शङ्का भयो, अब त्यतिकै यो पैसा कसैले बुझाउला जस्तो नभएपछि सरले ल तिमीहरू एकछिन बस्दै गर, म अफिसमा गएर आउँछु भनेर भन्नुभयो र त्यहाँबाट निक्लिनु भयो। अफिसमा पुगेर सरले विद्यार्थी जति छन् त्यतिवटै लट्ठीहरू दिनुभयो। बराबर साइजका एउटै नापका चाहिँ त्यो लट्ठी लिएर सर कक्षा कोठामा आउनुभयो। कक्षा कोठामा आएर सबै विद्यार्थीलाई एक एकवटा लट्ठी चाहिँ दिनुभयो र ल यो चाहिँ जादुको लट्ठी हो, तिमीहरूले यो लट्ठी ल्याएर घरमा राख्ने, जसले सुदीपको पैसा झिकेको छ उसको लट्ठी चाहिँ 2 इन्चीले बढ्छ, अनि भोलि तिमीहरू यो सबै लट्ठी लिएर आउने, जसको 2 इन्चीले बढी आउँछ त्यसलाई चाहिँ म त्यसबाट यो पैसा असुल दिन्छु भनेर त्यो भनेपछि सबैजना हस् भनेर त्यो लट्ठी बोकेर घरतिर गए। तर सबैजना आरामले गए, आरामले सुते। तर प्रमोदको मनमा चाहिँ अनेक कुराहरू खेल्न थाले, किनकि प्रमोदले नै सुदीपको पैसा झिकेको थियो। त्यसै उसलाई अनेक तर्कना खेल्न थाले, के गरौँ कसो गरौँ, न यो पैसा लगेर दिउँ कसले के भन्ने हो कि भन्ने उसलाई डर पनि भयो, नदिउँ मेरो लट्ठी बढ्छ भन्ने पनि भयो। यतिकै सोच हुँदा हुँदै उसलाई एउटा आइडिया आयो, अब मैले यो चाहिँ लट्ठी 2 इन्ची काटिदिएँ भने त अरू सरको भइहाल्छ, मेरो 2 इन्ची बढेर भोलि त फेरि अरू सरको हुन्छ, त्यसै म यो 2 इन्ची चाहिँ काटिदिन्छु भनेर उसले आफ्नो लट्ठीलाई 2 इन्ची छोटो पारिदियो। भोलिपल्ट सबै विद्यार्थीहरू विद्यालय जान्छन्। विद्यालयमा गएर आफ्नो कक्षामा सबैजना बसिरहेका हुन्छन्। त्यतिकैमा म्याथ टिचर क्लासमा प्रवेश गर्नुहुन्छ अनि अघिल्लो दिन भएका लट्ठीको विषय फेरि त्यहाँ आउँछ र सरले ल तिमीहरूले ल्याएको छ कि छैन लट्ठीहरू, सबैले लट्ठीहरू ल्याऊ त भनेर माग्नुहुन्छ। अनि त्यसै क्रममा सबै विद्यार्थीहरूले आफूसँग भएको लट्ठी सरलाई दिन्छन्। सरलाई दिएपछि सरले सबै निहालेर हेर्नुहुन्छ, तर एउटा लट्ठी चाहिँ ठिक 2 इन्ची सानो भएको भेट्नुहुन्छ। अनि यसो हेरेपछि अनि उहाँले भन्नुहुन्छ, हेर यो लट्ठीहरू जादुको लट्ठी होइन, यो एउटा साधारण लट्ठी हो। मैले कसले गल्ती गरेको छ भने पत्ता लगाउनुको लागि यो लट्ठी तिमीहरूलाई दिएको थिएँ। यसमा एउटा लट्ठी 2 इन्च सानो भएको छ। यो चाहिँ किन भन्दाखेरि चाहिँ यो जसले गल्ती गरेको हो त्यो मान्छे चाहिँ आफ्नो गल्ती लुकाउनुको लागि त्यो लट्ठीलाई 2 इन्च काटेको रहेछ। मैले यही बुझ्न खोजेको थिएँ र मैले पत्ता लगाएँ। अब कसले गल्ती गरेको रहेछ भन्ने यहाँ प्रष्ट भएको छ। प्रमोद अगाडि आऊ त भनेर सरले प्रमोदलाई भनेपछि प्रमोद अगाडि आउँछ। अगाडि आएपछि सरले प्रमोदलाई, प्रमोद तिमीले हिजो सुदीपको ब्यागबाट झिकेको पैसा सुदीपलाई फिर्ता गर त भन्नुहुन्छ। त्यतिखेर ऊ कालो अनुहार लगाएर, सर मेरो गल्ती भयो, सरी सर भनेर उसले चाहिँ माफ माग्छ सरसँग। अनि सुदीपको अगाडि गएर सुदीपलाई, सुदीप मैले गल्ती गरेँ, तिम्रो पैसा लिउ लाऊ भनेर सुदीपलाई दिन्छ। सुदीप नरिसाउ है, मलाई माफ गर है भनेर उसले चाहिँ विनम्रतापूर्वक उसलाई भन्छ। त्यो भनेपछि सर उसलाई हेरेर भन्नुहुन्छ, हेर भाइ बहिनी हो, तिमीहरूले चाहिँ यसरी कुनै पनि गल्ती गर्नुहुन्न। यदि गल्ती भइहाल्यो भने पनि त्यो गल्तीको पश्चाताप गर्नुपर्छ। यदि तिमीहरूले पश्चाताप गर्यौ भने तिमीहरू सुध्रिने मौका पाउँछौ। यसरी जसरी अहिले हेर त प्रमोदले चाहिँ आफ्नो गल्ती स्वीकार गर्यो। यसले गर्दा ऊ अब आइन्दा यस्तो गल्ती अब उसले कहिले पनि दोहोऱ्याउने छैन। होइन त प्रमोद, तिमी दोहोऱ्याउँछौ त? प्रमोदले भन्छ, अँ दोहोऱ्याउन्न सर, अब म यस्तो गल्ती गर्दै गर्दिनँ भनेर प्रमोदले भन्छ। यो भएपछि सरले सबै विद्यार्थीहरूलाई, ल है तिमीहरू पनि अब यस्तै कुनै पनि सकभर गल्ती नगर्नु, गल्ती गरे पनि त्यस्तो गल्ती गर्यो भने समयमै तिमीहरूले गल्ती स्वीकार गरेर चाहिँ त्यो गल्तीलाई चाहिँ पश्चाताप गर र त्यसलाई सुधार्ने काम गर। हेर, हामीले आफ्नो गल्तीलाई समयमा सुधार्यौँ भने हामी ठुलो मान्छे बन्न सक्छौँ, भविष्य हाम्रो उज्जवल हुन्छ भनेर सरले उसलाई भन्नुभयो र अनि सर आफ्नो कक्षा सकेर बाहिर लाग्नुभयो। यो सानो कथाले हामीलाई एउटा के सन्देश दिन्छ भनेदेखि हामी मानव मात्रको जीवनमा विभिन्न किसिमका गल्तीहरू हुन सक्छन्। कुनै अन्जानमा गल्ती हुन्छ भनेदेखि कुनै जानाजान गल्ती हुनसक्छ। यसरी गल्ती भयो भनेर आत्तिनु हुँदैन। यस्ता गल्तीहरूलाई हामीले समयमै स्वीकार्न सक्नुपर्छ। यदि हामीले समयमै स्वीकारेर त्यसलाई चाहिँ यदि सच्याउने प्रयत्न गऱ्यौँ भनेदेखि हाम्रो त्यो गल्ती क्षमायोग्य हुन्छ। यदि हामीले त्यो गल्तीलाई लुकाउन खोज्यौँ र बारम्बार त्यस्ता गल्ती गर्दै गयौँ भने त्यो एक दिन गएर ठुलो अपराध बन्न सक्छ र हामी अपराधी बन्न सक्छौँ। त्यसैले हामी जहिले पनि असल काम गर्नुपर्छ। असल काम गर्ने क्रममा कहिलेकाहीँ गल्ती हुनसक्छ। त्यो गल्ती हुन गयो भने हामीले त्यो गल्तीलाई एउटा सानो कमजोरी सम्झेर त्यसमा हामीले क्षमा याचना गर्नुपर्छ र त्यसलाई स्वीकार्नुपर्छ, जसले गर्दा हाम्रो आगामी दिनहरू, हाम्रा आगामी भविष्यहरू सुन्दर र सफल हुने यसमा दुई मत हुने छैन। त्यसैले हामी कुनै पनि गल्तीलाई सहज र स्वीकार गर्नुपर्छ र अगाडि बढ्नुपर्छ।
हाम्रो जीवन यसैमा सुन्दर हुन्छ। हाम्रो जीवनमा अहिलेसम्मका जति सफल र सक्षम व्यक्तिहरू छन्, उनीहरूले पनि साना ठुला केही न केही गल्ती गरेकै छन्। ती गल्तीहरू उनीहरूले समयमै त्यसलाई स्वीकार गरेर त्यसलाई सुधार गर्दै गएकोले नै आज उनीहरू आफ्नो कार्यक्षेत्रमा सफल भएर महान व्यक्ति बन्न पुगेका छन्। त्यसैले यो एउटा कमी र कमजोरीलाई स्वीकार्न सक्नु नै एउटा महानता हो। त्यसैले हामी महान व्यक्ति बन्नु छ भनेदेखि यस्ता कमी कमजोरीलाई समयमै राम्रोसँग स्वीकारौँ र त्यसलाई सुधार गर्दै लगाउँ। यसैमा हाम्रो सफलता छ।
Thanks for watching. Don't forget to like, share and subscribe Master Sahab.